हामी को हौं? हामी कहाँबाट आयौं? यी सायद मानव अस्तित्वकै सबैभन्दा गहिरा प्रश्नहरू हुन्। दशकौंदेखि हामीले आफ्नो उत्पत्तिको एउटा एकदमै सरल कथा सुन्दै आएका छौं। तर सोचौं त, यदि त्यो कथा हामीले सोचेभन्दा धेरै नै जटिल, अनौठो र रोमाञ्चक भइदियो भने? तयार हुनुहोस्, किनकि हाम्रो उत्पत्तिको वास्तविक कथा हामीले सुनेको त्यो साधारण कथाभन्दा धेरै नै फरक छ। यो चित्र त हामी सबैले देखेका छौं, होइन र? बाँदर जस्तो प्राणीबाट आधुनिक मानिससम्मको यो सीधा यात्रा, स्कुलका किताबदेखि म्युजियमसम्म यही चित्रले हाम्रो विकासको कथालाई परिभाषित गरेको छ। तर यो स्लाइडले सोधेको प्रश्न एकदमै महत्त्वपूर्ण छ। के यो साँच्ची हाम्रो कथा हो वा यो एउटा यस्तो सरलीकरण हो जसले एउटा धेरै गहिरो र अचम्मको सत्यलाई लुकाइरहेको छ? ल, अब यो सिधा लाइनको आइडिया आयो कहाँबाट? यो विकास भनेको प्रगति हो भन्ने एउटा पुरानो तर एकदमै शक्तिशाली धारणाबाट आएको हो। यसले विकासलाई एउटा भर्याङ जस्तो देख्छ, जहाँ हरेक खुट्किलो पहिलेको भन्दा उत्तम हुँदै जान्छ र त्यो भर्याङको सबैभन्दा माथि अवश्य पनि हामी मानव छौं। सर आर्थर किथको यो भनाइले त्यो बेलाको सोच कस्तो थियो भनेर छर्लङ्ग पार्छ। उनीहरूका लागि विकास र प्रगति भनेको एउटै कुरा थियो। यो केवल विज्ञान मात्र थिएन, यो त लगभग एउटा विश्वास जस्तै थियो कि प्रकृतिको सम्पूर्ण यात्राको अन्तिम लक्ष्य भनेकै हामी मानवको सिर्जना गर्नु हो। र यसको असर, ओहो, एकदमै गहिरो थियो। यो कथा सरल थियो, आकर्षक थियो र बुझ्न पनि सजिलो थियो। यसले हामीलाई ब्रह्माण्डमा एउटा विशेष स्थान दिएको महसुस गरायो। तर यो सरल कथाले एउटा एकदमै ठूलो समस्यालाई बेवास्ता गर्यो, जुन जीवाश्म रेकर्डमा प्रष्टै देखिन्थ्यो। हो, यो सीधा रेखाको कथामा सबैभन्दा ठूलो चुनौती भनेको जीवाश्म प्रमाणमा रहेको एउटा विशाल खाली ठाउँ हो। हाम्रो आफ्नै वंश होमो कसरी सुरु भयो भन्ने बारे हाम्रो कथाको एउटा पुरै अध्याय नै हराइरहेको थियो। यो टाइमलाइनले हाम्रो कथाको सबैभन्दा ठूलो रहस्यलाई देखाउँछ। हेर्नुहोस् त, 40 लाख वर्ष पहिले हामीसँग लुसी जस्ता अस्ट्रेलोपिथेकस थिए अनि 20 लाख वर्ष पहिले प्रारम्भिक होमो अर्थात् हाम्रो आफ्नै वंश देखा पर्यो। तर बीचको 10 लाख वर्ष पुरै खाली, जीवाश्म रेकर्ड लगभग मौन छ। ठिक त्यही समयमा जब हाम्रो कथाले सबैभन्दा महत्त्वपूर्ण मोड लियो। त्यो रहस्यमय 10 लाख वर्षमा जे भयो त्यो साँच्चै चकित पार्ने खालको छ। त्यो खाडलभन्दा पहिलेका अस्ट्रेलियोपिथेकस धेरैजसो बाँदर जस्ता थिए, सानो मस्तिष्क भएका, अनि खाडलपछि पुरै कायापलट। हामीले प्रारम्भिक होमो पाउँछौँ जो धेरै मानिस जस्ता, ठूलो मस्तिष्क भएका र लामो दूरी हिँड्न सक्ने थिए। यो एउटा सानो कदम थिएन, यो त एउटा ठूलो छलाङ थियो। तर कसरी? र अब कथाले एउटा बिल्कुलै नयाँ मोड लिन्छ। दक्षिण अफ्रिकाको एउटा गुफा प्रणालीबाट हालै भएका केही खोजहरूले हामीले सोचेका सबै कुरालाई चुनौती दिइरहेका छन् र त्यो रहस्यमय खाडल भर्न मद्दत गर्दैछन्।
यो भनाई प्रोफेसर ली बर्जरको हो, जब उनले पहिलो पटक राइजिङ स्टार गुफा प्रणालीमा भेटिएका जीवाश्महरूका तस्बिरहरू देखे। केही हड्डीका टुक्राहरू होइनन्, हजारौं हड्डीहरू। यो एक पुरा मानवशास्त्रीका लागि जीवनभरको खोज थियो, जसले हाम्रो कथालाई सधैँको लागि बदल्न लागेको थियो।
यो खोज अभूतपूर्व थियो। गुफाको एउटा एकदमै साँघुरो र खतरनाक ठाउँमा एउटा पुरै नयाँ मानव पुर्खा प्रजातिको अवशेषको खानी नै भेटियो। यसलाई नाम दिइयो होमो नालेडी र यसले वैज्ञानिकहरूलाई पुरै अलमलमा पारिदियो।
अब यो स्लाइडको कुरा साँच्चै रोचक छ। होमो नालेडी एउटा विरोधाभास थियो। यसको मस्तिष्क एकदमै सानो, लगभग सुन्तला जत्रो मात्र थियो र यसका काँधहरू रुखमा चढ्नका लागि बनेको जस्तो देखिन्थ्यो। तर अर्कोतिर यसका हात र खुट्टाहरू अचम्म लाग्दो रूपमा आधुनिक थिए, ठ्याक्कै मानिस जस्तै। यो आदिम र आधुनिक विशेषताहरूको यस्तो अनौठो मिश्रण थियो कि यसलाई त्यो पुरानो सोझो भर्याङमा कहीँ पनि फिट गर्न सकिँदैन थियो।
मतलब होमो नालेडीले हामीलाई के देखायो भने विकास कुनै सफा एकपछि अर्को खुड्किलो चढ्ने प्रक्रिया होइन। यो जीवले त्यो सिधा रेखाको आइडियालाई पुरै ध्वस्त पारिदियो। यसलाई त्यो भर्याङको कुनै पनि खुड्किलोमा राख्न मिल्दैन थियो। यसले हामीलाई एउटा बिल्कुलै नयाँ मोडलको आवश्यकता देखायो।
त्यसैले होमो नालेडी जस्ता खोजले गर्दा वैज्ञानिकहरूले अब मानव विकासलाई हेर्ने तरिका नै बदल्दैछन्। त्यो पुरानो सरल रेखाको सट्टा उनीहरूले धेरै जटिल र यथार्थपरक चित्र प्रस्तुत गरिरहेका छन्।
यहाँ हेर्नुहोस् त, फरक कति स्पष्ट छ। एकातिर त्यो पुरानो सफा भर्याङ छ जुन हामीले सधैँ सोच्दै आयौँ, तर अर्कोतिर आजको वास्तविकता छ, एउटा झाडी जस्तो अव्यवस्थित र प्रयोगात्मक प्रक्रिया। यो एउटा सीधा बाटो होइन, बरु धेरै घुमाउरा बाटाहरू र अन्तिममा कतै नपुग्ने बाटाहरूको संग्रह हो। यसलाई यसरी बुझौँ न, हाम्रो विगत एउटा सीधा नदी होइन, बरु एक आपसमा जेलिएका सयौं खोला नाला जस्तो हो। हरेक धार एक फरक मानव प्रजाति थियो। समयसँगै केही धारहरू सुकेर गए, ती प्रजातिहरू लोप भए, तर अरू धारहरू एक आपसमा मिसिए, जिनहरू आदान प्रदान गरे र फेरि छुटिए। हामी आधुनिक मानव कुनै एउटा धारको अन्त्य होइनौँ, बरु ती सबै सफल धारहरूको सङ्गम हौ।
त्यसो भए यसको मतलब के त? यसको मतलब यो हो कि त्यहाँ कुनै एउटा मुख्य वंश थिएन, बरु अफ्रिकाभरि धेरै मानव जस्ता प्रजातिहरू एकैसाथ बाँचिरहेका थिए, प्रयोग गरिरहेका थिए। र यसको अर्थ हामीले वर्षौंदेखि खोजिरहेको त्यो एउटा हराएको लिङ्क सायद कहिल्यै थियो नै। समस्या लिङ्क हराएको होइन, बरु हामीले गलत कथा खोजिरहेका रहेछौँ।
यो वैज्ञानिक परिवर्तनले हाम्रो आफ्नै बारेमा सोच्ने तरिकामा पनि गहिरो असर पार्छ। यदि हाम्रो कथा एउटा साधारण मार्च होइन भने यसले मानव हुनुको अर्थ के हो भन्ने कुरालाई कसरी बदल्छ त?
सबैभन्दा ठूलो कुरा के हो भने हाम्रो अस्तित्व पूर्वनिर्धारित थिएन। हामी विकासको अन्तिम लक्ष्य वा शिखर होइनौँ। हामी त प्रकृतिले गरेका धेरै प्रयोगहरूमध्ये एक सफल प्रयोगको नतिजा हौँ। हामी जस्तै अरू धेरै मानव जस्ता प्रजातिहरू थिए जो सफल हुन सकेनन्। हामी केवल भाग्यमानी थियौँ।
त्यसैले हाम्रो कथा सोचेभन्दा कता हो कता सुन्दर र जटिल छ। यो एउटा सरल रेखा होइन, बरु लाखौं वर्षको अवधिमा बगेको खोलाहरूको एक विशाल, गुथिएको र सुन्दर सञ्जाल हो। र आज जीवित प्रत्येक व्यक्ति त्यो जटिल प्रक्रियाको एक हिस्सा हो, ती धारहरूको एक सङ्गम हो जुन कहिल्यै सुकेनन्।
र यसले हामीलाई एउटा अन्तिम तर एकदमै महत्त्वपूर्ण प्रश्नमा ल्याइपुर्याउँछ। यदि हाम्रो विगत कुनै निश्चित बाटोमा हिँडेको थिएन भने हाम्रो भविष्य पनि कतै लेखिएको छैन। त्यो गुथिएको खोला आज पनि हामी मार्फत बगिरहेको छ। अब हामी यसलाई कुन दिशामा बगाउँछौँ, त्यो निर्णय हाम्रो हो।